Life is so beautiful. One day, one hour.
So hello everyone, welcome and welcome back my new vlog. तपाईहरुको सामु आज पनि एउटा छोटो मिठो भ्लग लिएर आइसकेको छु। अनि आजको भ्लग भिडियो के हुनेवाला छ त्यो त तपाईहरुले थम्बनेल र टाइटलबाट थाहा पाइहाल्नुभयो। त्यही पनि भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला अनि च्यानल सब्सक्राइब गरिदिनुहोस्। अनि आजको दिनभरिको फुल भ्लग हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो स्टार्ट गर्न चाहन्छु। अनि लाइक गर्नुभएको छ भने लाइक चाहिँ गर्न नभुल्नु होला है त साथीहरू। अनि यति धेरै माया दिइरहनु भएको छ, अझै साथ सहयोग र माया दिनु होला भन्दै आजको भिडियोतिर लागौँ। Enjoy this. ल मैले चाहिँ टक्कसँगले यहाँनिर वरिपरि पाल लगाइदिएँ। यहाँ चाहिँ अब धानहरू छिटेर काठहरू छ क्या, अनि काठतिर पसिजान्छ भनेर टक्क खला पनि रेडी भयो।
म घरिघरि रेडियो सुन्छु क्या माइला।
हजुर।
माइलाकोबाट औषधि लगाएको पनि भएन, धामीलाई फोन लगाउँदा पनि भएन, सिकारी फुकी मगाउँदा पनि भएन। यी मेरो चाहिँ पशुलाई जस्तो लम्बी स्किन रोग लाग्यो त हातैमा आएको छ, खुट्टामा हुन्छ, पुच्छरमा हुन्छ भन्थ्यो।
कति दाउरा छ भन्थ्यो, मैले एकै बारीमा लगिदिएको। चार भारी भन्थ्यो, भरे एकै भारीमा।
दबाई छ नि भाइ है।
हजुर।
त्यसो भए मै आउनु पर्ला, अब अरूले ल्याएर के गर्नु, जाँच्नु पऱ्यो त्यो अनुसार।
हुन्छ।
मैला पनि मुन्टो बाङ्गै रहेछ। उते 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 है माइलो। अँ हो त्यतै।
यसमा त राजा दुईटा तिउन के पऱ्यो, तिनवटा तिउन। अहिले भ्याउ बेला भएको।
ल
हिजो कान्छाको खिरपीले खाइदियो हाम्रो दुई खुट्टाले, उनीहरूको तासीले खाइदियो।
दुईटा, ल दुईटा कुखुरा हाम्रो दाइलाई। ल यसलाई अब व्यवस्था गरौँ है त।
हुन्छ।
दुईवटा कुखुरा कता हिँडेको धामी?
रेडी भइसक्यो।
सेतो र कालो कुखुरा तयार भइसक्यो।
हजुर, यो चाहिँ कालो खालको, यो चाहिँ यता सेतो पहेँलो खालको, बेसारै खालको।
ल यसलाई अब फरफर।
बुढी आमाले। राम्रो अघि भएछ, मिठो जान्छ।
फुलहरू लगाऊ, मालाहरू लगाउनु। अब त्यहाँदेखिको अब
माला उनीहरूले
मेरो बच्चा क्या छ?
हेलो हजुर, टाउको दुखेको मात्रै छ होइन? हिजो आएको थिएन क्या यो।
त्यहाँनिर कुन चाहिँ ल्याएको
म यसरी बनाउँछु, तपाईँहरू कसरी हेर्नुहुन्छ?
अन्त यसो गर्छु म जान्छु अनि।
यो मान्छे त बेकाममा रहेछ भनिदिन्छ नि।
दिलीपको त जहिले हल्लाएको देखेको होइन। उसले त्यस्तो गरेर जिन्दगी चलाइदियो भने पनि हुन्छ। ए यहाँ राखिदिन्छु।
लिनु आउनु पर्यो हौ दाइ भन्दैछ कि।
बस अहिले बसौँ बसौँ।
तिमीहरू त ऊ बाहिर होला, उ त्यो टेबलमा तिमीहरू टेबलमा।
कुन्द्री छ, कुन्द्री कुन्द्री
छैन यति भरे भएको
हजुर माग्छु।
माइली दार्जिलिङ लगाइदिनु पर्ने मान्छे।
तपाईँको अहिले माग्छ नि।
तपाईँहरू
मलाई चाहिँ अलिकति
बाहिर खाना है।
हो, यो त कस्तो टाङ्ने।
थपिराख्नु तपाईँ यता
मलाई
यति काटिराख्नु, तपाईँलाई यति काटिराख्नु।
अब हामी खाएपछि तपाईँ तिनजना, पारि दुई भाइ तपाईँ।
म
खाएको गर्नु।
आओस् न दाल दुई भाइ त्यति खाऊ ल दाल।
दाईहरू कहाँ आउँदैछ कि भाइ?
हुन्छ।
उहाँ परि भन्यो नि त भाउजू,
ट्र्याक्टरमा आएको कि आज है?
होइन।
अझै रसी जानु पऱ्यो बरु जानु भयो
त्यही छ।
यहाँ।
ल साथीहरू, धान आदि उदी थन्काइयो आज, अनि खाना पनि खाइयो। आज म चाहिँ कुकमेन थिएँ, अनि अब टक्क सुत्नु लागेको, भाइ पनि आइपुग्यो आज। झन्डै लडेँ यार चप्पल अल्झेर। मेरो कोठा देखेर तर्सिँदैछ जस्तो। त्यो पानी कसरी घोप्ट्यो क्या?
बिगार्नु आयो होला नि त।
खाना मैला छोड त। मेरो कोठाको हालत,
खोइ कोठा पनि के भन्छ
बोतल पनि हेरे।
मेरो कोठाको हालत यस्तो छ है, राम्रो यो सुत्ने ठाउँमा यसरी प्लास्टिक छ,
अब के देख्नु भनेको नयाँ खुत्रीको अरे।
नयाँ खुद्रुको। त्यहाँ पैसाहरू त कति छ,
कृष्ण कुमार साईहरू कसरी हेर्ने यो चाहिँ हजार हजारको छ कि बा?
खुद्रुको बोकेर यहाँ कसरी पानी घोप्ट्यो क्या आज, छक्क पर्छु म।
ए माथि भर्खर निस्केको होला,
यस्तो छ है यहाँ।
माथिबाट देखिँदैन।
आज मैले खासमा चाहिँ यहाँ प्लास्टिक हान्नु खोजेको एक्लै नभएर यति मेरो कोठाको हालत त्यस्तो छ।
किन प्लास्टिक चाहिँ ठिक छ त?
यो मुनि मुनि हान्ने नि एक लाइन, अनि यो पेपर हानेको खनाउनु पनि थाहा छैन होला।
तर
हिजो हान्नु भएको।
मैले हिजो बिहान उठेर हानेको, अनि यहाँ वरिपरि यो प्लास्टिक हान्नु भनेर लिएर आएको यो प्लास्टिक, अनि आज बिहान एक्लै हान्नु खोजेको मिलेन क्या, अनि त्यत्तिकै छोडिदिएर अनि म निस्केको।
फोन स्विच अफ गर
ल त्यही साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्छौँ। यता आएको छ धराने लाउरे, धरान पुगेर यसपालि धरान घुमेर टन्न यो आनन्द बसेर आयो यसपालि।
के को आनन्द बस्नु।
म त हिजो आउँछ होला, आज धान बोक्छ होला भनेको त के गर्यो, यो त बेलुका पो आइपुग्यो। अनि आज आउँछ अरे भनेपछि बेलुका यो धान चाहिँ बोक्न आउँछ होला सघाउनुलाई भनेको, के को भएर त बेलुका राति
मैले सोचेको नि अब आज बोक्नु सकेन भने भोलि अब गर्दा बोक्छु भन्दै थियो। अनि त्यो बेला दाजुभाइ
हान्ने भनेको भएन।
भनिरहेको के को झन्डै 9 चोटि बमिट गर्दाखेरि झन्डै सकिएको भयो त।
भोलि औँलाचीबारी जानुपर्छ। ल त्यही अब सुत्छौँ हामी पनि। आजलाई भिडियो यहीँ गर्छौँ, भोलिको भिडियोमा भेटौँला। आजलाई चाहिँ सबैजनालाई good night, have sweet dream, bye bye, see you next vlog. Like गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। सबैजनालाई गुड नाइट, बाई बाई। खनाम माइला बाई बाई भन्दै नि यार।
Bye bye.